यहाँनिर चाहिँ चिप्लिन्छ भनेर यो चाहिँ तपाईँको सिल्भर यो एल्युमिनियमको आए चाहिँ नचिप्लियोस् भनेर साह्रै राम्रो भयो यो। यसरी गर्दाखेरि चाहिँ यो चिप्लिने सम्भावना कम हुन्छ यहाँ। यो चाहिँ दिशा निर्देश गर्ने ठाउँ होइन, गोर्खा चौतारीमा यो देखिरहनु भएको छ, साउथ नर्थ इस्ट वेस्ट सबै देखाउने यो यसरी आइसकेको छ। दर्शक महानुभाव, यहाँलाई देखाउँ ल, इस्ट यता वेस्ट यसरी र यसरी चाहिँ यो एउटा अहिले गोर्खा चौतारी हेर्दा हेर्दै यति सुन्दर बनेको छ, यति राम्रो भएको छ। यहाँलाई निरन्तर देखाउँदै आएको पनि हुँ मैले।
अब हामी मध्ये हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने होइन, अब उहाँहरूलाई पनि हामीले यसो ल है यहाँ यसो के अरे ज्येष्ठ नागरिक चौतारी पार्क बन्दैछ, त्यसले गर्दा तपाईँहरू कोही हुनुहुन्छ भने भन्नुभयो भने उहाँहरूलाई अग्रिममा हामीले नाम टिपाइदिइरहेको छौँ, अनि पछि भन्नु नि सजिलो हुन्छ।
श्रम अन्तिम हुन सक्दैन, बरु हरेक हप्ताको साटो 2 हप्ता या 3 हप्तामा समय निर्धारण गर्ने भनेर भन्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ उहाँले।
हरेक पार्कतिर जहाँसुकै पनि हामी घुम्ने ठाउँमा, पर्यटकहरू जाने ठाउँमा चाहिँ पहिला सुरुमा प्रवेश गर्ने ठाउँमा एउटा नोटिस हुन्छ, सम्बन्धित ठाउँमा के गर्न हुने के गर्न नहुने भन्ने बारेमा हामीले प्राय सबै ठाउँमा त्यो जानकारीमूलक एउटा नोटिस बोर्ड चाहिँ देखिन्छ।
हाम्रो फटिक या श्रम अन्तिम भन्नु हुँदैन। बल्ल बल्ल हाम्रो जमेको संस्था कमसेकम महिनामा एकचोटि अथवा हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि भेट्ने माध्यम बनाउनुपर्छ। हामीले काम गर्नु नभए पनि, काम नभए पनि हाम्रो संस्थालाई मजबुत बनाउनुको लागि हाम्रो भेटेर भलाकुसारी गर्नुपर्छ।
अस्ति हामीले श्रम आखिरी दिन भनिएको थियो, तर त्यतिखेर पनि अब मलाई पनि विचार त अर्कै आउँथ्यो, किनभने आखिरी दिन त नहुनुपर्ने, किन काम भनेको कहिल्यै सकिँदैन, सधैँ नै भइरहेको हुन्छ। जस्तो हामीले बचपनमा पनि सानो सानो हुँदाखेरि पनि कुलो भत्किन्थ्यो, बाटो भत्किन्थ्यो, कुनै ठाउँको कसै कसैकोमा रुखहरू ढलेर बाटो अवरोध गर्थ्यो भने त्यहाँ वडा सदस्यहरू कराउँथ्यो, फल्ना ठाउँमा ल है जम्मा हुने, यहाँ हाम्रो यस्तो भयो भने सबै गाउँमा गएर मान्छे गएर कसैले बन्चुरा, कसैले कोदालो, कसैले कुटे झ्याम्पल लगेर हामीले त्यहाँ पुरै त्यो ढुङ्गा पन्साउने, बाटो पन्साउने, रुखहरू पन्साउने, कुलोहरू बनाउने काम गरिन्थ्यो।
अहिलेको लागि चाहिँ अब ड्युटी रोस्टर निकालेर एउटा सर्टेन टाइमिङ, त्यसपछि फेरि पछि प्र्याक्टिकल भएन भने फेरि त्यसलाई हेरौँ न होइन टाइमहरू चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर गोर्खा चौतारीमा आइपुगेको छु। गोर्खा चौतारीमा आज विशेष चाहिँ आज बिहिबार हो। हरेक हप्ता चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि श्रमदान हुन्थ्यो, तर आजदेखि फटिक डे भनेर भनिएको थियो। बारेमा भनेर जानकारी दिन उपस्थित छु। यो चाहिँ झन्डा राख्ने डन्ठी आइसकेको छ र यो सँगै अर्को यतातिर चाहिँ ओहो ल यहाँनिर चाहिँ चिप्लिन्छ भनेर यो चाहिँ तपाईँको सिल्भर यो एल्युमिनियमको आए चाहिँ नचिप्लियोस् भनेर साह्रै राम्रो भयो यो। यसरी गर्दाखेरि चाहिँ यो चिप्लिने सम्भावना कम हुन्छ यहाँ। र यो मैले आज मात्रै थाहा पाउँदैछु भनेदेखि यतातिर चाहिँ अर्को चिज आएको छ यहाँ फेरि भाले। ओहो ल हेर्नुहोस् त, भाले आएको छ। भालेमा यो चाहिँ दिशा निर्देश गर्ने ठाउँ होइन, गोर्खा चौतारीमा यो देखिरहनु भएको छ, साउथ नर्थ इस्ट वेस्ट सबै देखाउने यो यसरी आइसकेको छ। दर्शक महानुभाव, यहाँलाई देखाउँ ल, इस्ट यता वेस्ट यसरी र यसरी चाहिँ यो एउटा अहिले यहाँ जोडिएको छ दिशा निर्देश गर्ने टक्कसँग। गोर्खा चौतारीमा आज यो चिज पनि आइपुग्यो र यहाँ सुन्दर गार्डन छ दर्शक महानुभाव। यो अस्ति चाहिँ तपाईँलाई देखाएको थिएँ यहाँ श्रमदान भइरहेको। र आज विशेष गरी चाहिँ फटिक डे अथवा यो बिहिबारलाई चाहिँ श्रमदानकै निरन्तरताको रूपमा चाहिँ फटिक डे अर्थात् फटिक गर्ने भनेर लाहुरेहरूको चाहिँ एउटा घोषणा भएको थियो। आज के छ भनेर आउँदैछु। आज फर्स्ट फटिक डे भन्नुपर्छ होला।
र गोर्खा चौतारी हेर्दा हेर्दै यति सुन्दर बनेको छ, यति राम्रो भएको छ, यहाँलाई निरन्तर देखाउँदै आएको पनि हुँ मैले होइन। र गोर्खा चौतारीको यो सुन्दरताको वर्णन गरी साध्य छैन। र यहाँ आसपासमा बनेका यी संरचनाहरू, सिताङ ब्रिज अनि यो नम्बरी हटतर्फ जान्छु। ल यतातिर के रहेछ त यहाँ? आज फटिक डे हो, तर मैले उहाँलाई देखिरहेको अवस्था छैन। ल यहाँनिर केही ब्रिफिङहरू भइरहेको छ, केही थोरै मात्रै उपस्थित हुनुभएको रहेछ आज फटिक डेमा। यहाँले देखिरहनु छ।
के कसो हुन्छ भनेर त्यो चाहिँ त्यो छ। अनि अर्को लास्ट कुरा चाहिँ अब मेरो साथीले अस्ति मलाई बोलाएर जिम्मा दिनुभएको छ तलको काम, यो चाहिँ मैले भोलिन्टियर भन्दा पनि उहाँले नै बोलाएर चाहिँ उहाँले मलाई अब यो मेरो कामहरू पनि देख्नुभएको कारणले अरे, अनि प्लस अर्को चाहिँ डिजाइनको बारेमा चाहिँ अब मलाई अलिकति भएको कारणले मेरो साथीले चाहिँ मलाई त्यो बोलाउनु भएकोले म अब तल पनि बिजी हुन्छु, तर म डेली यता तलमाथि नै हुन्छु। अनि तलको मा पनि अब हामी कुनै दिन श्रमदानहरू आह्वान गरेको बेला अब हाम्रो तिनटै सर्भिसको तर्फबाट पनि यसो जानुपर्ने हुन्छ होला। त्यसको लागि चाहिँ उहाँहरूसँग अब सल्लाह गरेर गर्छु। त्यसमा चाहिँ अब ओभरअल इन्चार्ज मलाई पनि दिनुभएकोले सबै उहाँहरूलाई मैले एडभाइस गर्दै काम लाउँछु। अनि त्यसमा पनि तपाईँको अब हाम्रो डोनर्सहरू पनि आउँदै हुनुहुन्छ। अब हामीमध्ये हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने होइन, अब उहाँहरूलाई पनि हामीले यसो ल है यहाँ यसो के अरे ज्येष्ठ नागरिक चौतारी पार्क बन्दैछ, त्यसले गर्दा तपाईँहरू कोही हुनुहुन्छ भने भन्नुभयो भने उहाँहरूलाई अग्रिममा हामीले नाम टिपाइदिइरहेको छौँ, अनि पछि भन्यो भने सजिलो हुन्छ। अहिले चाहिँ एकदम धेरै त्यो डोनरहरू के आएको आएकै हुनुहुन्छ, त्यसले गर्दा हजुरहरूलाई पनि यसो इन्फर्मेसन गरिदिइरहेको। र अब अन्तमा चाहिँ अब यसलाई यो हाम्रो फटिक डेलाई चाहिँ अब अलिकति निरन्तर बनाउनु र उ गर्नको लागि चाहिँ अर्को फ्राइडे चाहिँ अलिकति धेरै भेला गराउनु र काम गराउनलाई चाहिँ अब हजुरहरूसँग यसो भलाकुसारी गरेर यसलाई मतलब यसरी फर्मली नै कुरा गरेर, इन्फर्मली कुरा गरेर हामी त्यही निष्कर्षमा निकालेर अनि अर्को फ्राइडेबाट थर्सडेबाट चाहिँ अलिक मजाले अलिक माहौल बनाएर सुरु गर्नुपर्छ होला। त्यो लाग्यो मलाई। हजुरहरू कसैले केही कुरा राख्नुहुन्छ भने पालैपिलो राखौँ न है।
सर्वप्रथम त अब यो दूरबिन चाहिँ लगाउनु पऱ्यो, दूरबिन नलगाए त नदेखिने भयो। सबै साहबहरू, गुरुजीहरू अनि भाइहरूलाई अनि हाम्रो पत्रकार साथीहरूलाई मलय भाषामा सलामत पागी, सलामत मालम सरी, अनि तामिल भाषामा मणाकम, राई भाषामा सेवा हौवा सबैलाई। यहाँ चाहिँ के भनेर पठाउनु भएको छ भने, हुन त कुरा त दोहोरिने भयो, अघि गोपाल सरले त भनिसक्नु भएको छ त्यो कुराहरू त, र पनि अब यहाँ उहाँले रिक्वेस्ट गर्नुभएको छ कि हाम्रो यता सिङ्गापुरको तर्फबाट है, उहाँले के भनेर पठाउनुहुन्छ, मिटिङमा कुरा राख्नुपर्ने भनेर बुँदागत यसरी राख्नु भएको छ। एक नम्बरमा चाहिँ त्यही महिला समितिको मार्बलमा नामावली लेख्नुपर्ने, यो मिटिङमै पास भएको कुरो हो र दिदीबहिनीहरूको यसमा ठुलो चासो छ भनेर भन्नुभएको छ। दुई नम्बरमा चाहिँ फटिक नभनी श्रम नै भन्नुपर्छ भनेर भन्नुभएको छ है, अघि नै कुरा त दोहोरियो होइन त्यो। अनि तिनमा चाहिँ श्रम अन्तिम हुन सक्दैन, बरु हरेक हप्ताको साटो 2 हप्ता या 3 हप्तामा समय निर्धारण गर्ने भनेर भन्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ उहाँले। अनि अर्को चाहिँ यो भेस्टको बारेमा है, भेस्टको बारेमा के लेख्नु भएको छ भने, भेस्टको बारेमा चाहिँ सिङ्गापुरबाट चाहिँ अब प्रायः जसो चाहिँ लाइट ग्रिन रिक्वेस्ट गर्नुभएको छ। त्यो अब के हुन्छ त अब पछि अब गर्ने काम हो होइन, सबै सल्लाह गरेर गर्ने त हो। 5 नम्बरमा छ श्रम अभियानको काठमाडौँमा पनि बैठक गर्ने निर्णय भइरहेको जानकारी दिनुहोला भनेर भन्नुभएको छ। अब जस्तै अहिले हाम्रो हर्क साम्पाङ सर जानुहुन्छ 4 गते, ए 7 गते भन्नु के हो, 7 गते भनेको के बार पऱ्यो, यो 7 गते छ भन्नुभएको छ उहाँले। मेरो कुरा यति छ, thank you.
भन्नुभयो कि श्रमपछि के अर्को कुरा के पायो, श्रमबारे राख्ने पाए।
फटिक नभनेर श्रम नै राख्ने भन्ने कुरा त्यो त अघि नै भइसकेको कुरा हो।
हुन्छ, त्यो हामीले उ गर्नु मिल्छ।
तर उहाँको भनाइ चाहिँ अब बरु हप्ता पछि नगरे पनि 2 हप्ता 3 हप्तामा गर्दा पनि हुन्छ, श्रम नै भएकोले भन्नुभयो। त्यो त अब हामी तपाईँ हामी बसेर सल्लाह गरेर गर्ने।
हजुर।
मूलक नोटिस चाहिँ मैले आवश्यक देखेँ। यहाँनिर के छ भने हुन त हरेक पार्कतिर जहाँसुकै पनि हामी घुम्ने ठाउँमा, पर्यटकहरू जाने ठाउँमा चाहिँ पहिला सुरुमा प्रवेश गर्ने ठाउँमा एउटा नोटिस हुन्छ, सम्बन्धित ठाउँमा के गर्न हुने के गर्न नहुने भन्ने बारेमा हामीले प्रायः सबै ठाउँमा त्यो जानकारीमूलक एउटा नोटिस बोर्ड चाहिँ देखिन्छ। र यहाँ पनि अहिले के देखिएको छ भने हामीले यसो निहालेर हेर्ने हो भने अब पार्कहरू धेरै खालको हुन्छ। कोही तपाईँको अब केटाकेटी खेल्ने, दगुर्ने, उफ्रिने होइन, एउटा त्यो खालको हुन्छ भने कोही चाहिँ अध्ययन गर्ने, अनि कुनै कुराहरू त्यहाँभित्र गएर नछुने, नचलाउने, अब त्यो हिस्टोरिकल पार्कहरूमा त्यस्तो हुन्छ। त्यसले गर्दा यो पनि हाम्रो लगभग हिस्टोरिकल पार्क हो। त्यसले गर्दा यसमा पनि तलै हाम्रो जहाँ बाटो सुरु हुन्छ त्यसको छेउमा कहाँ मिल्छ, हामीले सल्लाह गरेर यहाँभित्र यहाँ आउने भिजिटरहरूले यहाँ के के गर्न हुने र के के गर्न नहुने भन्ने कुरा नोटिसमा जानकारी गराउनु चाहिँ जरुरी छ कि जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यहाँ हाम्रोमा अलि हुन त अलिकति कति के छ भने त्यस्तो कुराहरू छुट्याएर हामी त्यति ख्याल गरेर हिँड्नु त हिँड्दैनौँ। जस्तै अस्ति हामी यहाँ काम गर्दाखेरि अगाडि यहाँ प्रवेश निषेध छ, काम बन्द छ भन्छ, माथि मात्रै चाहिँ पन्साउँदै हिँड्छ, यो खालको बानी पनि छ हाम्रो। तैपनि एउटा हामीले त्यो फर्मालिटी पुरा गऱ्यो भने भोलि गएर यहाँ कुनै तोडफोड इत्यादि गर्नुपर्ने भन्दा बाहिर त्यो खालको कार्यहरू भएछ भने हाम्रो सिसिटिभीले पक्रियो भने उहाँहरूलाई त्यो तलै जानकारी दिइएको छ भनेर त्यो पनि एउटा हाम्रो प्रमाण पनि हुन्छ। काहीँ कतै त्यो मान्छेले पनिसमेन्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ, ठुल्ठुलो तोडफोडहरू कुनै बिगार भयो भने। त्यसले गर्दा त्यो हामीले नोटिस तलै राखियो भने उहाँहरूलाई त्यसको आधारले चाहिँ के गर्नुपर्ने गर्न सकिन्छ, त्यो एउटा हाम्रो बलियो आधार हुनसक्छ। जस्तै काहीँ कतै पस्यो भने किन तैँले पहिला भनेनस् भन्ने जसले पनि भन्छ नि, होइन र? हो, त्यसको लागि पनि एउटा हामीले त्यो राख्नु जरुरी छ होला जस्तो लाग्छ र यो हामीले राख्नै पर्छ सबैले सल्लाह गरेर। तर के के राख्ने के के नराख्ने भनेर जस्तो यहाँ हामी हेर्छौँ त्यो हाम्रो माउन्टेन गनतिर मान्छे आएर यो हल्लाइराखेको हुन्छ, कोही केटाकेटी चढिराखेको हुन्छ, हो यस्तो कुराहरू छुन मनाइ छ भनेर राख्नुपर्छ। अब जस्तै त्यो रेलिङमाथि कोही बच्चाहरू आएर त्यहाँमाथि चढिराखेको हुन्छ, हो त्यस्तो कुराहरू आमा बाउ आफ्नो धुनमा हुन्छ, बच्चाहरूलाई ध्यान दिँदैन। अस्ति यहाँ माछा पोखरीमा एउटा बच्चा पसिगयो, त्यसले गर्दाखेरि हाम्रो आमा बाउहरू अवेर हुँदैन। कमसेकम हामीले तल नोटिसमा राखेर भोलि यहाँ हामीले सम्बन्धित व्यक्तिबाट क्लेम गर्नु पऱ्यो भने हाम्रो त एउटा ठुलो आधार हुन्छ। त्यसले गर्दा त्यो राख्नु पर्छ होला जस्तो लाग्छ मलाई, हामीले सल्लाह गर्नुपर्छ। ल, यति नै।
विशेष गरेर हाम्रो म पहिल्यैदेखि अब हाम्रो श्रमपिता हर्क साम्पाङको जुन श्रम अभियानले गर्दा र उहाँको भिजनले गर्दाखेरि हामी तिनटै सर्भिसका भुपूहरू एकबद्ध भएर अगाडि बढिराखेको छौँ र एउटा सौभाग्य हो, अहोभाग्य हो, किनभने हामी 1947 देखि छुट्टेर आफ्नो आफ्नो इन्डिपेन्डेन्टली थियौँ भने बल्ल हाम्रो श्रमपिताको भिजनले गर्दाखेरि यो एउटा ऐतिहासिक चौतारी गोर्खा चौतारीले गर्दाखेरि हामी चाहिँ एकबद्ध भएर अगाडि बढिराखेका छौँ। र यो सन्दर्भमा हामीले यो हाम्रो फटिक या श्रम अन्तिम भन्नु हुँदैन। बल्ल बल्ल हाम्रो जमेको संस्था कमसेकम महिनामा एकचोटि अथवा हप्तामा एकचोटि, 2 हप्तामा एकचोटि भेट्ने माध्यम बनाउनुपर्छ। हामीले काम गर्नु नभए पनि, काम नभए पनि हाम्रो संस्थालाई मजबुत बनाउनुको लागि हाम्रो भेटेर भलाकुसारी गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। हुनु त अब संस्थाका अगुवाहरू हुनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ हैन? यो जुन समाचार मार्फत आज त हामी त्यति धेरै छौँ न, तर तपाईँहरूले हेर्नुहुन्छ। मेरो चाहिँ विचार त्यो हो। र मैले चाहिँ पहिल्यैदेखि हुनु त अब गोपालजीले पनि राम्रै सोचेर भन्नुभएको हो, काम नहुँदाखेरि फटिक, सानोतिनो कामलाई फटिक भनेर अगाडि बढौँ भनेर भन्नुभएको छ। तर मेरो व्यक्तिगत विचार चाहिँ के हो भने श्रम पिताको अगुवाईमा हामी यो श्रम यही उहाँकै सहरमा चाहिँ हामीले श्रम हटाएर फटिक भनेर अगाडि बढ्यौँ भने अलि अनौठो देख्छ कि, अनौठो सुन्छ कि। अहिले नेपाल अधिराज्यभरि हाम्रो हर्क साम्पाङको जुन श्रम उसमा चाहिँ जस्तै मैले देख्दैछु काठमाडौँमा व्यापक हुँदैछ, बिर्तामोडमा, दमकमा, कैलालीतिर, चितवनतिर होइन, श्रम नै भनेर अगाडि बढिराखेको सन्दर्भमा फेरि हर्क साम्पाङकै श्रम पिताकै सहरमा हामीले फटिक गरेर गयौँ भने अलिक अनौठो हुन्छ कि भनेर मैले आज आफ्ना विचार राखेँ। हामीले चाहिँ श्रम नै भनेर अगाडि बढौँ कि भन्ने हो। ल, तपाईँहरूको विचार के छ? मेरो यति छ। ल।
सबैजनालाई नमस्कार, सकुल्ला। आज हाम्रो यहाँ अस्ति हामीले श्रम आखिरी दिन भनिएको थियो, तर त्यतिखेर पनि अब मलाई पनि विचार त अर्कै आउँथ्यो, किनभने आखिरी दिन त नहुनुपर्ने, किन काम भनेको कहिल्यै सकिँदैन, सधैँ नै भइरहेको हुन्छ। जस्तो हामीले बचपनमा पनि सानो सानो हुँदाखेरि पनि कुलो भत्किन्थ्यो, बाटो भत्किन्थ्यो, कुनै ठाउँको कसै कसैकोमा रुखहरू ढलेर बाटो अवरोध गर्थ्यो भने त्यहाँ वडा सदस्यहरू कराउँथ्यो, फल्ना ठाउँमा ल है जम्मा हुने, यहाँ हाम्रो यस्तो भयो भने सबै गाउँमा गएर मान्छे गएर कसैले बन्चुरा, कसैले कोदालो, कसैले कुटे झ्याम्पल लगेर हामीले त्यहाँ पुरै त्यो ढुङ्गा पन्साउने, बाटो पन्साउने, रुखहरू पन्साउने, कुलोहरू बनाउने काम गरिन्थ्यो। त्यो पनि एक किसिमको एकदम श्रमदानै हो त्यो। र यहाँ पनि अब अहिले हाम्रो गोपालजीले के भन्छ फटिक डे फटिक डे भन्दाखेरि चाहिँ मैले त यस्तो विचार गर्थेँ कि माथिबाट यस्तो गरौँ भन्ने आएको थियो कि मेसेज जस्तो लाग्थ्यो मलाई, तर होइन रहेछ त्यो त। कुनै पनि कारबाही गर्नुभन्दा पहिला हामीले चाहिँ हामी आपसमा मिटिङ गरेर त्यसलाई पारित गर्नुपर्छ, माथि सोध्नुपर्छ, किन भोलि पुनेन्द्र साहब पूर्ण साहबहरू आयो भने फेरि म माथि जिम्मेवारी हुन्छ, तपाईँले यस्तो बदली गरेर साहब भन्ने हुन्छ क्या, अनि अलिक अप्ठ्यारो हुन्छ। हामीले कोही चिज बदली गर्नु पऱ्यो भने सबैजना मिलेर त्यो कुरा जायज छ कि छैन भनेर मात्रै हामीले पारित गर्नुपर्छ भन्न चाहन्छु म। र अब यो श्रमदान त देशभरि नै चलिरहेको छ, नामै अब प्रख्यात छ श्रम संस्कृति पार्क, नामै हरेक ठाउँमा पनि संस्कृति पार्क भन्छ, त्यसलाई बदली नगरिहालौँ कि भन्ने नै मेरो पनि विचार हो। तर अब युनिटतिर फट्टीहरू भन्छ, त्यो अब अलग्गै कुरो हो। युनिटमा भनेको किनभने अब सर्भिङ सोल्जर सबै उहाँ भिन्दै भिन्दै तरिकाले गरिन्छ, कामहरू हुन्छ। यहाँ अब यही काम प्रख्यात भएको छ भने किन बदली गरिहाल्यो भन्ने मान्छेलाई अलिकति दुविधा हुन्छ मान्छेलाई। र अब त्यसको बदली गर्नुपर्छ भने पछि सबैलाई बुझाएर यो शब्दले यस्तो जाहिर गर्छ भनेर बुझ्नु सक्नु पऱ्यो मान्छेले। कतिपय मान्छेले बुझेको हुँदैन। अब श्रम भन्ने बित्तिकै के हुन्छ भने हामी गएर सघाउ पगाउ गर्ने रहेछ भन्ने बुझ्छ सबैजनाले, र त्यसरी नै राम्रो हुन्छ भन्न चाहन्छु। र हाम्रो यो कामहरू सधैँ हामीले जारी राख्नै पर्छ। अब पहिला हामीले हप्तामा 2 दिन राखेको थियौँ, अनि पछि फेरि जब म यहाँ आएपछि फेरि होइन एक दिन मात्रै राखौँ अब भ्याइन्छ भन्ने हिसाबले एक दिन राखेको थियौँ। र अहिले पनि फेरि फटिक डे भन्दा मान्छेहरू आउँदै आउँदैन रहेछ कि, त्यो त फटिक हो, उनीहरूले गरिहाल्छ, लाहुरेको मात्रै छ भन्ने हुन्छ। फेरि लाहुरिनेहरू अनि लाहुरेको छोराछोरी आउँदै आउँदैन रहेछ। त्यो गर्दाखेरि अलिक शब्द श्रम नै ठिक छ कि भन्ने पनि विचार हो। र हामीले त्यसरी नै काम बढाउँदै लैजाउँ। र यहाँ एउटा एक दिन हामीले अब हप्तै पछि नगरेर पनि अनि महिनाको पहिलो हप्ता र लास्ट हप्ता जस्तो बिहिबार चलिरहेको छ हाम्रो भने महिनाको पहिलो हप्ता अनि त्यहाँदेखि महिनाको लास्ट हप्ता भन्यो भने 2 हप्ता चल्ने भयो, 15-15 दिनमा हुने भयो। त्यसरी गर्दा पनि राम्रो हुन्छ। यो चाहिँ हामीले सल्लाह गर्नुपर्छ पहिला, पारित गर्नुभन्दा पहिला यो तरिकाले काम गरौँ है भनेर हामीले चाहिँ पारित गरेर गऱ्यौँ भने राम्रो हो भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, गोर्खा चौतारीमा आज यो सधैँ चाहिँ बिहिबारको श्रमबारमा धेरैजना उपस्थित हुनुहुन्थ्यो। आज फटिक डे भनेर यो अस्तिको श्रमको अन्त्य भयो भनेर भनिएको थियो। त्यसले गर्दा पनि अलिकति कम उपस्थिति हुनुभएको हो कि भन्ने लाग्छ र यसबारेमा पनि निकै कुराहरू उहाँले राखिसक्नु भएको छ।
त्यसो भए हामी अब ड्युटी चाहिँ कहिलेबाट सुरु गरौँ त अब?
अब गोपाल दाइले के भन्दै हुनुहुन्छ?
ड्युटी अब सुरु गर्नुपर्छ। हाम्रो रस्टर अस्ति मैले भने रस्टर कता छ,
होइन, अब हिजो मैले कलेक्सन
अब कोही बेला घुम्न आउने एउटा दुईवटा मान्छे त भेटियोस् नि यता।
अब हाम्रो ड्युटी चाहिँ तपाईँको आज थर्सडे, ड्युटी चाहिँ तपाईँको 3-3 जनाको अस्ति राखेको भएको
काठमाडौँ काठमाडौँ होइन, तपाईँ हामी चाहिँ पहिला के छ भने
एकचोटि साहबसँग फाइनल नोमिनल मागेर तपाईँ सुरु त्यसो भए सुरु गरिहाल्नु नि त है ड्युटीको तपाईँको भन्नाले आज अब थर्सडे, फ्राइडे, स्याटरडे, सन्डेबाट सुरु गर्दा हुन्छ होला। ड्युटीमा त फेरि तपाईँको 3-3 जनाको अस्ति चाहिँ सल्लाह भएको थियो। हजुर हुन्छ, त्यसो ड्युटी रोस्टर चाहिँ अब सन्डेबाट निकालौँ न त।
गोपाल सर, अहिले ड्युटी त ड्युटी आएर गर्नुपर्ने चाहिँ के
त्यो चाहिँ त्यो रोस्टर निकालेको बेला त्यहाँ तपाईँको सबै म ऊ निकालिदिन्छु कि।
भन्नुपर्ने अब त्यो हाम्रो
नर्मली अब यस्तो छ, दिनभरि ड्युटी गर्नु पोसिबलै हुँदैन होला मलाई जहाँसम्म लाग्छ है, पोसिबल हुँदैन होला। यहाँ हामीलाई चाहिने भनेको चाहिँ बिहानभन्दा दिउँसोबाट उता चाहिँ हो कि चाहिने चाहिँ तपाईँको दिउँसोबाट चाहिँ लास्टसम्म चाहिँ क्या तपाईँको दिनभित्र एकदम
होइन, तर
बेलुकासम्म।
धेरै। हजुर, किनभने यहाँ मान्छेहरू कता कता गइरहनु रहेछ थाहा हुँदैन होइन, त्यसले गर्दाखेरि अनि कतिजना चाहिँ अब यहाँ यो आफ्नो इन्फर्मेसनहरू बुझ्नको लागि आइरहेको हुन्छ कि, त्यसले गर्दा बिहान झन्डै 1-2 बजीसम्म त खासै मान्छे आएको हुँदैन क्या।
मध्य दिनमा।
त्यही भएर हामीले अहिलेको लागि चाहिँ अब ड्युटी रोस्टर निकालेर एउटा सर्टेन टाइमिङ, त्यसपछि फेरि पछि प्र्याक्टिकल भएन भने फेरि त्यसलाई हेरौँ न होइन टाइमहरू चाहिँ त्यस्तो गर्नुपर्छ होला। ल त्यसो भए आज हामी अब यति नै त होला है, अरू केही छैन हाम्रो। तल अब गएर हामी सरसफाइ गर्दै उता उतै लागौँ न त त्यसो भए। मान सर, त्यही हामी अब तलै सरसफाइ गर्दै उता लागौँ होला है। अब यो पुछपाछ गर्नु त टाइम निकै लाग्छ, त्यसको लागि चाहिँ अर्कोचोटि अब।
यो
पुछपाछको लागि चाहिँ गोपाल सर त्यो आँगना चाहिन्छ।
हजुर,
कहाँ पुस्ने चाहिँ?
रेलिङ पुछ्ने
ए
यस्तोहरू पछि त्यो मात्रै होइन, यस्तोहरू पनि पुछ्ने हुन्छ होइन।
पुछपाछ काम अब हाम्रो काम त त्यही हुन्छ नि त, पुछपाछ गर्ने के अरे यसो मैला
हजुर।
पात पतिङ्गर टिप्ने।
एउटा फाल्टु कुरा राख्नुपर्छ क्या,
हजुर,
हजुर भन्नुहोस् न।
आउट अफ सब्जेक्ट भयो यो चाहिँ फेरि।
हजुर
जस्तो अब सिङ्गापुरको विषयमा है, जस्तो म चाहिँ अलिक ठुलै भएर आएको कि सिङ्गापुरबाट, अनि त्यतिखेरको सिङ्गापुर जस्तो म कति 9 वर्ष हुँदाखेरि आएको, अनि त्यहाँ अब विकासको कुरा क्या कसरी हुँदो रहेछ भन्ने कुरा सानोमा चाहिँ मैले अलिअलि मात्रै देखेको, तर त्यतिखेर अब त्यस्तो नलेजै थिएन मसँग होइन।
हजुर हजुर
अनि जस्तो अहिले यो सिङ्गापुर बनाउने मान्छे चाहिँ त्यतिखेर भर्खर निस्केको थियो नि त टिभीहरू, अनि टिभीहरू हेर्नु पनि त्यो एउटा क्यान्टिनमा राखिन्थ्यो, त्यहाँ गइन्थ्यो, आमाहरू पनि जानुहुन्थ्यो, बाबाहरू पनि ड्युटीमा नहुनेहरू क्या।
हजुर
त्यतिखेर भर्खर त्यो आएको रहेछ, मन्त्री भएको रहेछ क्या त्यसले कोही चाहिँ आजभोलि बुझ्दाखेरि। अनि अब त्यो चाहिँ दुईवटा भाषा चाहिँ राम्रो बोल्नुहुन्छ है उहाँले, चाइनिज र मले अनि इङ्ग्लिस, तिनटै भाषामा उहाँले चाहिँ भनौँ न भाषण गर्नुहुन्थ्यो। अनि रुनुहुन्थ्यो क्या, किन रुन्छ भन्ने भनेको त अहिले जस्तो अहिले हल्का सामफुङ सर पनि रुनुहुन्छ नि कहिले काहीँ भावुक भएर, त्यो रहेछ क्या बुझ्दाखेरि। अनि पछि त्यतिखेर मैले त्यो सिङ्गापुर देख्दाखेरि अलिअलि याद छ मलाई, त्यो क्याम्पको वरिपरि पनि नि पुरा मैलो थियो, यस्तो हिलो दलदल के के केहरू थियो क्या। किनभने हाम्रो बाउहरू त्यो अब टाइममा आउनु नसकेर चाहिँ उनीहरू चाहिँ यस्तो दलदलको बाटो भएर तार नागेर नै आउनुहुन्थ्यो क्या, रक्सी खानु गयो बाहिर हिलो हुन्छ नि त, अनि यताबाट गेटबाट आउनु देख्छ भनेर अनि यता तार नागेर आउनुहुन्थ्यो क्या पछाडिको बाटो।
पछाडिको बाटो।
अनि त्यो पनि देखेको मैले एउटा चाहिँ। अर्को चाहिँ बाउहरू ड्युटी छुटेर आउनुहुन्थ्यो राति, अनि त्यो क्याम्पको वरिपरि चाहिँ चिना गाउँथ्यो क्या, अनि आएर यसरी ढुङ्गाले टिनमा क्या भनाङ्ग पार्छ नि, अनि त्यो चिनालीहरू चाहिँ कराउँथ्यो क्या, तर कराएको चाहिँ होइन रहेछ, उनीहरूको भाषाबाट खै के भनेको होइन। त्यहाँदेखि चाहिँ अनि हाम्रो बाउहरूले चाहिँ प्रायः त्यो मले भाषा क्या बोल्नुहुन्थ्यो। अनि यहाँ तार छ नि, पैसा दिने रक्सी उतारेर दिने क्या तारमा
ए ए
त्यहाँ बसेर टुक्रुक्क बसेर खानुहुन्थ्यो क्या बुढाहरू, मैले देखेको नि त त्यो।
पहिला।
त्यस्तो त्यस्तो कुराहरू देखेको। अनि त्यतिखेर भर्खर निस्केको रहेछ त्यो भेन्डिङ मेसिन है, तर कस्तो खालको छ भने अहिले चाहिँ यस्तो उसमा छ, त्यतिखेर चाहिँ त्यहाँ चाहिँ अर्कै खालको थियो। अनि त्यहाँ चाहिँ कति 15 सेन्ट कति हाल्यो भने कोकको बोतल झर्ने क्या फेरि। अब 15 सेन्ट नभने अनि कहिलेकाहीँ बाउको चाहिँ गोजीमा हात हालेर लगेर खाइन्थ्यो क्या। अनि पछि बाउ रिटायर हुनुभयो, रिटायर त हुने थिएन रहेछ, अब बाउ अलिकति यो धेरै पिउने कि, अनि हाम्रो आमाले पाकेको पेन्सन पनि जान्छ भनेर अनि बाउले जबरजस्ती लेख्नु लगाउनु भएको छ क्या। अनि हाम्रो बाउले चाहिँ 18 वर्ष मात्रै गर्नुभएको छ। अब पाउन्दर त उहाँको त 25 वर्षसम्म हो, 27 वर्षसम्म हो। त्यतिखेरसम्म बाउ वहीँ जागिर गरिदिनु भएको, हामी उतै अब पढेर उतै हामी फेरि सिटिजन हुने रहेछ आजभोलि बुझ्दाखेरि त। अनि त्यस्तो थियो त्यहाँनिर अब अवस्था क्या सिङ्गापुरको नि, हिल्लै हिल्यो जबसम्म। अनि त्यहाँ एउटा के अरे एउटा नामी घर चाहिँ त्यो स्यारङ रोड, ए सरी स्यारङ रोडदेखि मुनि के भन्छ अचो रोडमा र स्यारङ रोडको भनौँ न छेउमै एउटा बिल्डिङ थियो, क्याफे बिल्डिङ। त्यो चाहिँ ठुलो बिल्डिङ रहेछ त्यतिखेर, सब रमिता हेर्नु जाने क्या त्यहाँ। अनि त्यतिखेर फर्स्ट टाइम देखेको लिफ्ट त्यहाँ भनेको त्यो लगभग 1967तिर होला हौ, 68मा चाहिँ अब रिटायर भएर आएको होइन अनि त्यतिखेर। अनि आउँदाखेरि त अब त्यतिखेर त के अरे पानी जहाजको बाटो आउनु पऱ्यो नि त, 7 दिन 7 रात लाग्यो। अनि आमा चाहिँ अब त्यो जहाजले नाप्नु हुँदो रहेछ, अनि आमाले चाहिँ त्यो सबैजनाको भात क्या मागेर ल्याएर जाँड बनाउनु हुँदो रहेछ क्या, मर्चा हालेर, अनि त्यही खाँदै आउनु भएको रहेछ।
पानी जहाजमा है,
बाउ जति चाहिँ सब उता माथि के अरे क्यान्टिनतिर, आमा चाहिँ अब बाउ त्यतिखेर त अब बाउहरूदेखि त आमाहरू त फुर्तुर हुन्थ्यो नि त, बोल्दै नबोल्ने। आमा आएर भात खान्थ्यो नि त, कति दिनुपर्छ थाहा भएन।
दर्शक महानुभाव, आज यो फटिक डेको दिन आउनुभएका यी लाहुरेहरूको यति नै मैले कुरा राखेँ, किनभने अलिक त्यस्तो प्रभावकारी नभएकोले अब फेरि श्रमदानकै रूपमा यसलाई अगाडि लाने कि भन्ने कुरा पनि भयो।
त्यहाँ त फेरि रोटी खानु परिसक्यो, कहिले नखाएको, कहिले नखाएको क्या।
यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो।
त्यो चाहिँ हामीले त्यसरी कागलाई दिन्थ्यौँ क्या, ठुलोले नखाएर त्यो कागले माथि माथि ट्याप ट्याप टिपेर।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।